हेलो, नमस्ते साथीहरू, जोले गुड मर्निङ। फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज पनि बिहान बिहानै नयाँ भिडियो लिएर हजुरहरू सामु आइसकेको छु कि। अनि आशा गर्दछु कि हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि यहाँनिर एकदमै सन्चै नै छु। अब त्यसरी नै राख्ने हो, त्यो राम्रोसँग मिलाएर राख्नु।
कसरी राख्ने? यो
आज चाहिँ म बिहान बिहानै यहाँ कोठाबाटै भिडियो स्टार्ट गर्दैछु कि, किन भन्दाखेरि
खोल्नु त। खोल्नु।
आज चाहिँ बिहान बिहानै लुगा धुनु पऱ्यो भनेर यहाँनिर कोठा सफा गरेर धुने लुगाहरू सबै निकालेर राखेको कि। यहाँनिर बुढोको कपडा अस्ति आएदेखिको आए, अस्ति आउँदा यो जिप्रो पनि अस्ति न चाहिँ जम्मा दुई बाल्टी मात्रै धोएको थियो कि लुगा। त्यो ब्यागैभरि यत्रो धेरै लुगै लुगा थियो कि नि त, अन्त सबै धुने लुगा थियो कि सानोको। अनि अस्ति चाहिँ दुई बाल्टी जति धोएको थियो, यत्रो ठुल्ठुलो बाटाको दुई बाटा दुई बाल्टी लुगा धोएको थियो। अनि त्यो सबै लुगा धोइसकेको थिएन कि, अझै छ आधी छ कि लुगा धुनलाई। अनि त्यही भएर चाहिँ सानोको जाने दिन पनि आइसक्यो, लुगा चाहिँ धोएरै सकेको छैन। हिजो अस्ति पानी परेको परै, हिजो फेरि म बिहानदेखिको बेलुकासम्म एकैचोटि बेलुका आएको थिएँ घर, लुगा धुन पनि पाएको थिएन, घर पनि बस्न पाएको थिएन। अस्ति पिरियड भएर 2 दिनसम्म सुतेको सुतै, त्यही भएर चाहिँ सानोको लुगा केही धोइदिएको थिएन के। अनि अस्ति चाहिँ के भन्छ अरे, म बुढो आएको भोलिपल्ट कि पर्सिपल्ट चाहिँ दुई बाल्टी जति धोएको थिएँ। अहिले अब चाहिँ सबै लुगा धुनु पऱ्यो भनेर निकाल्दैछौँ। अनि हजुरहरूको चाहिँ हिजो चन्द्रपूर्णिमा के कस्तो भयो, के कतिको रमाइलो भयो। अनि हाम्रोतिर चाहिँ अब म पिरियड भए पनि, अब प्रसादहरू खान नभए पनि निम्तो चाहिँ मानिहिँडेँ, बिहानदेखिको निम्तो मानिहिँडेको एकैचोटि घरमा त बेलुका सुत्ने बेला मात्रै आइपुगेको थिएँ क्या। अनि आज चाहिँ अब भिडियो बनाउनु पऱ्यो, यसो के के गर्छ त्यो सबै देखाउनु पऱ्यो भनेर चाहिँ मैले यहाँनिर बिहान बिहान भिडियो लिएर आएको। मैले चाहिँ बिहान यहाँनिर कोठा सफा त गऱ्यो भन्नु, के गर्यो भन्नु, सानो अघि भर्खर बल्ल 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 कर गरेर बल्ल बल्ल उठेर त्यो धुने लुगाहरू निकाल्नु भएको थियो। मैले चाहिँ अस्ति धोएको लुगाहरू चाहिँ यहीँनिर राखेको क्या, यो सब धोएको लुगाहरू अझ माथि उमा नि छ क्या, त्यहाँनिर रेलिङभरि सबै उ गरेर राखेको। अनि यहाँनिर सफा गरेर बडालकुडा गरेर म चाहिँ अब यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो धुने लुगा चाहिँ कति छ भनेर। यो भयो, यो चाहिँ मेरो मात्रै हो, एक बाल्टी लुगा खाएँ यहाँ चाहिँ। अनि यहाँनिर देख्न सक्नु यस्तो भद्रगोल छ कि यो मिलाइसकेको छैन कि, यति भद्रगोल छ। यो झोलाहरू सब धुनु छ। यहाँनिर देख्न सक्नुहुन्छ सानोको लुगा यति धेरै छ कि फेरि यति ठुलो ठुलो, यिनीहरू सब धुने, यो सब धुने लुगा अरे कहिले धोइसक्ने हो रे, कहिले पानी परेको परै घाम नलाग्ने, कहिले के हुने। जुत्ताहरू त सब धुनु लुगा के के पोको पारेर हालेको हाले हो यस्तो विधि। यो पनि धुन ह, जति ओछ्याएको पन्ना धुनु ह। आमा कपडा त कति ह कति। अब हामी चाहिँ खानासाना बनाएर धोए पनि नबनाइकन धोए पनि जसरी पनि खाना त बनाउनु पऱ्यो। त्यही भएर चाहिँ अब खाना बनाएर धुन्छु होला सायद। अनि त्यही हो, आज चाहिँ म के के गर्छु कसो गर्छु हजुरहरूलाई त फुल्ली डिटेलमा देखाउने नै छु। सो भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ भनेर कमेन्ट गरिदिनु होला।
खास तरीके से मॉडिफाइड थी। जहां सिवान की मैग्नम गोलियां ज्यादा ताकतवर थी, वहीं ओकी का हथियार ज्यादा तेज और सटीक था।
तरकारी पकाउनु लुगा धुने।
और उसने सिवान को तुरंत मार क्यों नहीं दिया? क्योंकि चार गोलियों में से अभी आखिरी गोली बाकी।
साबुन लाउँदै भन्नु। अहिले चाउचाउ खाएपछि भातै खान्न होइन, पहिला साबुन लगाउँदै भन्नु। म चाहिँ यहाँ पनि बासी रोटी तताएर खाँदैछु कि चियासँग बल्ल। यहाँ नि रोटी फेरि बासी रोटी चाहिँ तताएर खाने यस्तो मिठो हुन्छ कि चियासँग, अझ दुध चियासँग मिठो हुन्छ। के गर्नु कति खानु गिलास पनि सानो छ र फेरि। आज पनि घाम लागेन भने त लुगा त सुक्दैन नि त है, उसो लाखा सबै सेतै भएको।
सबै सेतो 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 भएर चिसो चिसो पानी पऱ्यो भने काम गर्न सुरु गरेको अरे।
यो
उता उता नि गम्छा।
पर्दैन होला कि?
के पर्दैन? भिजाउनु पर्दैन त्यो गम्छा?
पर्दैन होला।
त्यो अर्को।
मैले लगाएको थिइनँ।
तपाईँले बिहान यहीँ राख्नु भएन। ओइ, कहाँ जान्ला त? हाँ पान्डा, ओइ पान्डा, पुन्डुङ पुन्डुङ गर्दै नि पान्डा। हेर्नु चिप्लेको। सो साथीहरू, हाम्रो चाहिँ लुगासुगा धोएर खानासाना खाएर हाम्रो सानोलाई ड्युटी जान हतार भएको भएर एकछिन घाँस लिन आएको कि हजुरबाबुले बिहान झार राखिदिनु भएको थियो नि, घाँस लिन भनेर आएको यता तलतिर। आमामा, मकै गोड्ने बेला भइसकेको थियो नि त। बुढो हुँदा हुँदा मकै गोडेर सकौँ भनेको झन् बारना पानी परेर के परेर गर्दाखेरि झन् मकै गोड्न पनि पाएन भन्दा अरूको त सबैले गोडिसक्नु भएको, हाम्रो मात्रै अहिले नगोडेको। मकै पनि बाक्लो बाक्लो भएछ यसपालि त। के भन्नु हो?
हेलो।
फोन आइसक्यो, फोन गरिसक्यो। अब ड्युटी जानु पऱ्यो नि त, अब घर त एकछिन बस्नै हुँदैन।
छैन।
बिहान घाँस झारिदिनु भएको थियो, अनि खानासाना खाएर चाहिँ घाँस लिन आएको कि। अनि म जानुपर्ने हुन्छ फेरि पसलमा किराखरमा। मम्मी र बाबा चाहिँ उता मामा घर जानुभएको छ क्या, अनि बहिनी एक्लै छ पसलमा। त्यही भएर अहिले पछि बहिनीबाट साथी जानुपर्छ यहाँबाट घाँस लिएर गएर किराखरमा चाहिँ।
ठिक्क हुन्छ होला।
होइन, हाम्रो मकै कतै कुचु कुचु, कतै कुचु कुचु, यो सबै गोड्ने बेला भयो। यसलाई एकैचोटि त बाँझैमा छर्दै थियो नि त, बाँझोमा एकैचोटि जोतेर छरिदिएको थियो। पहिला नजोतिकन सबै झारै झार झारै झार आएर हाम्रो बारीको त। कहाँ जाने?
घाँस हान्नु।
होइन भने घर गयो त।
घाँस हान्नु। त्यो खानुहुन्छ नि।
अम्लो हुन्छ।
खानुहुन्छ भने।
अम्लो हुन्छ भने।
कालो हुन्छ नि, कालो कालो हुन्छ नि त।
गुलियो हुन्छ कि अम्लो हुन्छ भने नि? गुलियो हुन्छ।
के भन्छ? गिदरी अच्छा होइन।
हो, होइन।
के भन्थ्यो? कालो गिदरी।
गिदरी त गिदरी नै हो नि।
ए हो?
अँ।
ए, यति त म एकैछिनमा।
ल गएर गर्नु, टेक it.
म बोक्दिनँ नि फेरि।
ओके, म बोक्छु, तपाईँ सँगालेर हालिदिनु न।
होला।
तपाईँलाई बोलाएर त्यसै नि ऊ कि ऊ भन्दा हजुरबालाई नजानु, म र विमल जान्छु भन्नु पर्दो रहेछ बिहानै। घाँस झार्न नजानु हजुरबा भन्नु पर्दो रहेछ है। है बेबी?
म रुखा त छोडिदिएँ।
छोडिदियो?
अस्ति नै भएको।
यसपालि त आफै फल्दैन होला। पोहोर त ऊ त्यो बोटमा कतिवटा थियो अरे सानो, गनी गनी पाँचवटा कि छवटा टिप्नु भयो है तपाईँले आँप के? अँ, मल हाल्ने बेला कि के अरे? यसपालि त फुलै फुलेको छैन। पोहोर पाँच सातवटा थियो, यसपालि त झन् फुलै फुलेको छैन। यसपालि उ त्यो ठुलो रुखमा फुलै फुलेको छैन। पोहोर बेसरी भएको थियो त्यहाँ। एक वर्ष हुने एक वर्ष नहुने हुँदो रहेछ है। हजुरलाई भनेन। अहिले मलाई 250 दिनु है।
हँ?
250।
म त तिमीसँग माग्छु भनेर
कोसँग माग्छु?
तिमीसँग।
मसँग छैन कि।
म त छ नि त अनि।
छ, मैले दिएको थिएँ, मैले राखिसकेँ।
अँ।
मैले राखिसकेँ।
अँ, मलाई दिने त्यहाँ।
म चाउचाउ किन्न दिनु नि त अनि, कि म चाउचाउ र ससेजै बोकेर जान्छु।
अँ।
हुन्न? त्यसो भए ससेज बोकेर जान्छु। ओके, त्यसो भए 250 दिनु। भोलि त ज्यामी सर जाने हो।
को?
हामी।
राम्रोसँग जाउँ न।
हुन्छ।
राम्रोसँग गएर आउँ।
हजुर नि, मोटाएर मेरो बुढो त भुँडी मात्रै पेटलेक्क देखियो। सिधा उभिनु त।
दुई दिन घर के बसेको भुँडी लाएर आमा। यसरी माथि बसेर हेर्नु त कस्तो आनन्द आउँदो रहेछ भने।
के अरे?
यसरी के गालामा हात राखेर हेर्न त कस्तो आनन्द आउँदो रहेछ।
अलिक बोक्न भने कस्तो रमाइलो हुन्छ।
माया लाउनु न र, मलाई घाँस बोकाउनु माया लाउनु न र, मलाई माया लाउनु न।
के अरे?
माया लाउँछ त्यही भएर नबोली बस्यो आफै बोक्ने भनेर।
ल सक्दिनँ।
बोकेर आउनु त, आउनु नि यहाँ माथि।
अँ फोहोर हुन्छ।
फोहोर हुन्छ, म यो दिन्छु। आऊ यहाँ माथि ढसाइदिनु न, टसाइदिनु कि ढसाइदिनु।
ए माथि नै बस्ने भन्थ्यो त, माथि नै फालिदिन्थ्यो त।
म बोक्छु त्यहाँबाट।
ल बोकेर
कताबाट बोक्ने हो?
उताबाट।
कम लागेछ। फोटो बनाएर ल्याएको थिएँ नि त अस्ति, अनि त्यो टाँस्या पनि थिएन। टाँस्न लाग्यो ढलान काटिदिए यस्तो भनेर दियो मलाई त।
अनि यस्तो त हो नि, यो ठुलो त हो।
अनि त्यो त्यस्तो हो त। ए यस्तै यस्तै प्रकारको ठुलो हो,
हुन्छ होला, धान्छ होला नि।
बाङ्गो भयो। त्यस्तो होइन, झन् तल भएन, तल होइन भयो,
भयो त अनि यस्तो त हो त,
यत्तिकै ठिक्क।
यस्तो त हो त।
त्यो निकालिदिनु त।
यो हो किन
अँ अब अर्को कहाँ टाँस्नु?
यहीँतिर
होइन त्यो त अलग्ग छ त्यो झन्।
अर्को हाल्ने, यसलाई यता टार्ने,
हो त्यो त टाँस्ने,
निकालिदिनु।
निकाल्नु। अर्को डबल टेपले टाँस्ने, अलि माथि टाँस्नु। ऊ भन, यहाँ डबल टेप खोजिदिन्छु।
यता बालो न।
पखाउनु त्यो भित्रपट्टि राखेर टाँस्नु,
अँ
त्यसलाई भित्रपट्टि क्या, त्यो टेप भित्रपट्टि।
भएन, सिधै देखाइन र सिधै।
पछाडि खोल्दा हो कि अब यता र यता गर्मी भइसक्यो, लाइन नै आउँदैन।
हो,
यसमा अस्ति नै सिसा नहालेको सबै कलर उडिसकेको छ है। मेरो कपाल त रातो रातो भइसक्यो, मलाई सिसा हाल्नुपर्छ बेबी।
मेरो कपालै रातो भइसक्यो।
मेरो त नि कलर मिसिसक्यो यहाँ।
सिधा हाल भनेर
अब अस्ति लिएर जानु बिर्सेछ त अब। त्यो कुरो राम्रोसँग गएको रहेछ है।
है।
This one बाङ्गो भयो, सिधै भयो,
होइन, सिधै हो, सिधै देख्छु।
झन्डै उठेको।
हाम्रो फर्स्ट फोटो फ्रेमलाई।
यो चाहिँ कता?
यो अघि कसरी बनाएको थियो?
यहाँ तल कता हो?
खै राख्नु त।
अलि नजिक राख्नुपर्छ कि। भयो।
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 हजुरलाई कसो लाग्यो?
हजुरलाई कस्तो लाग्यो?
हजुर भनिस्यो।
छिटो।
अलि यता उता अझै अलि माथि भयो।
त्यसको र यसको ग्याप हेर्नु न भने कि।
अलि मिलाउनु नि त नि हजुर।
अनि यसको र यसको ग्याप हेर्नु न भने कि।
ए ल भयो।
भयो।
अँ।
अनि
ड्याम्मै किला लिनु हो।
भएन नि, फेरि उखाल्ने।
ल।
गम ल्याउ, गम गम।
अब टाँस्नु गमले।
ल ओहो वा।
अब त्यो यस्तो सानो फोटोवाला हुन्न नि सानो आमै कुरी सानो फोटो पिस पिसवाला के त्यस्तो ल्याएर टाँस्नु।
भयो। अनि यसलाई यो लाने हो।
यो लाने कि राख्ने हो? ऊ त्यो एउटा झुन्डाउनलाई ठोकिदिनु न।
ल।
ट्राई गर्नु न।
यो राख्नलाई?
अँ।
यो त अनि
हो त्यो भने मैले अस्ति राखेको त ऊ भयो क्या, अट्दैन क्या। म समाउँदिन्छु।
मान्छेको होला।
खै।
यतिको ठाउँ। छोड न भने।
ल।
यहाँ त हेर त, सिधै देख्छु म त।
हुन्छ। अब तपाईँको आँखाको इसाना हो कि निशाना हो कतिको थाहा। भयो। अस्ति त म डराएर हो कि।
ल।
म ब्यागको कलेक्सन हेर्ने, ब्यागको कलेक्सन। मिलाएर राख्नु न।
अट्नु परेन।
अलि मिलाउनु।
कस्तो मिलाउनु होला?
अटाउनु न। यो दुइटा कता राख्ने?
त्यो त्यहीँ राख्ने अब।
यो
अँ।
मिलेन सानो। लाउनु त। म मनै परेन। तिनवटा भन्दा अट्दैन कि या। भयो।
वा।
ऊ त्यो अब त्यो राख्नलाई बनाइदिनु क्या।
कुन?
ऊ त खुकुरी।
खुकुरी किन राख्ने भने त्यो त फालिदिने हो।
फाल्छन् खुकुरी?
बिग्रे।
मेरो ब्यागको कलेक्सन ऊ देखा अझै तिनवटा। फाइनल्ली मेरो फोटो चाहिँ त्यसरी टाँसियो कि यहाँ देख्न सक्नुहुन्छ। अब अरू अरू त्यो ऊवाला हुन्छ नि, सेटवाला पाउँछ नि, त्यस्तो ल्याएर टाँस्नु एक दिन। अब यो रुम पनि डेकोरेसन गर्नुपर्ने हुन्छ मैले। हुन्छ ल्याउनु त।
सक्दिनँ।
सक्छ लाउनु। त्यसो भए तपाईँ समाइदिनु म त।
सक्दिनँ।
उहाँ बिचमा।
यहाँ।
ऊ त्यहाँ बिचमा ग्यापमा भने।
यहाँ।
ए भगवान्।
यहाँ।
अँ।
हेर्नु उता।
ल त्यसो भए त्यहीँ राखिदिनु।
यहाँनिर हुन्छ।
त्यसरी पनि राख्छ त।
को राख्ने फेरि?
अलि मिलाएर राख्नु न।
यहीँ राखेँ।
सो साथीहरू, अघि चाहिँ हामी त्यहाँनिर कोठामा चाहिँ फोटोसोटो टाँसेर यताउति गरेर चाहिँ म र बुढो चाहिँ यता पसल आएको थियो क्या। अनि सानो चाहिँ मासु लिएर जानु भइसक्यो घरमा, म चाहिँ यतै पसलमै बसिराखेको थियौँ। अब दिउँसो भइसक्यो नि त, सो त्यही भएर खाजा चाहिँ खानु पर्यो भनेर यहाँनिर आएर खाजा खान लागेको कि मैले चाहिँ खाजा चाहिँ के भन्नुहुन्छ भने करेन्ट चाउचाउ। अब बिरामी हुन्जेल चाहिँ करेन्ट चाउचाउ खान्न भनेर प्रमिस त गरेको थिएँ, अब त के गर्नु फेरि अस्ति भर्खर खाएको थिएँ नि त। अनि कति भयो, एक हप्ता भयो होला नखाएको त्यही पनि। अनि आज पनि फेरि करेन्ट चाउचाउ खाम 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 जस्तो लागेर चाहिँ यहाँनिर करेन्ट चाउचाउ यहाँनिर रेडी पारेर राखेको के। रेडी त के भन्नु, यहाँनिर भर्खर बोइल गरेर राखेको, यहाँनिर देख्न सक्नुहुन्छ चाउचाउ। अनि यहाँ रहेको छ मसला। अब यो मसलाहरू चाहिँ अब मिक्स गर्नुपर्ने हुन्छ। अनि यसको साथमा रहेको छ हाम्रो चाहिँ के भन्छ चिकन ससेस। अनि त्यो चिकन ससेस र अन्डा चाहिँ खानेवालामा छौँ। अनि त्यो अब म चाहिँ यसलाई मिक्स गर्छु, मिक्स गरेर चाहिँ हजुरहरूलाई त म देखाउने नै छु, सो हेर्दै गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, मेरो खाजा चाहिँ यो भयो करेन्ट चाउचाउ। अनि यहाँनिर रहेको छ अन्डा, अनि यो छ ससेस। अनि नजिकबाट देखाइदिएँ न तपाईँले, यहाँनिर देख्न सक्नुहुन्छ मेरो खाजा चाहिँ यहाँनिर आजको खाजा। त्यसको साथमा रहेको छ यहाँनिर मोही। आजभोलि चाहिँ यस्तो बोतलमा नै आउँदो रहेछ क्या मोही। यो छाना रहेछ। मैले चाहिँ धेरै जस्तो चम्चाले खान्थेँ नि त, आज त हातले खाइदिएको ग्लोभ्स लगाएर। पसिना। अनि यति बाँकी खाएमा चाउचाउ पसिना। फेरि गर्मी यस्तो बढेको आजभोलि। त्यही हो साथीहरू, मैले चाहिँ खाजा खाएर पनि भ्याइसकेँ, अघि नै भ्याएको कि। अनि खाँदा खाँदा अब कस्टमरहरू आउने, बस्ने, जाने, खाजा खाने, मासु लिन आउने यताउति भएको भएर चाहिँ मैले राम्रोसँग भिडियो बनाउन पनि पाएन के। अनि खाजा खाइसकेर यहाँनिर घरि चटपट लिन आउने, घरि चाउमिन लिन आउने, घरि मासु लिन आउने गरा भएर चाहिँ यत्तिकै भयो मेरो आजको दिन, आजको भिडियो भन्नुपर्दा। अब के के गर्छु कसो गर्छु देखाउँछु त भनेको थिएँ, तर त्यस्तै भयो। अब बिहानै उठेर लुगासुगा धुने, भातसात खाने, घाँस लिन गयो, अनि यता आएर चाउचाउ साउचाउ बनाएर खायो। अनि सानो चाहिँ उतै हुनुहुन्छ क्या आज, उता पनि के के खारे, अनि त्यतै हुनुहुन्छ सानो चाहिँ। अनि म पनि अब यहाँबाट घर जानुपर्ने हुन्छ, 4-5 बज्न लागिसक्यो नि त। अब भिडियो यहीँ इन्डिङ गर्छु भनेर चाहिँ मैले आज यहीँ भिडियो इन्डिङ गर्न लागेकोमा चाहिँ।
साथीहरूले के भन्नुभएको थियो भने कमेन्टमा तपाईँको हस्बेन्ड इन्डियन आर्मी हो कि नेपाल आर्मी हो भनेर सोध्नु भएको थियो कि। मेरो सानो चाहिँ नेपाल आर्मी हो, अहिले चाहिँ इन्डियन आर्मी नखुलेको चाहिँ धेरै भइसक्यो नि त। अनि सानो चाहिँ नेपाल आर्मी हो क्या। अनि एउटा सिस्टरले हो कि ब्रदरले हो खै, मलाई चाहिँ हजुर प्रेग्नेन्ट भएको होइन र भन्नुभएको थियो कि। म चाहिँ प्रेग्नेन्ट भएको थिइनँ, छैन पनि होइन। हिजो अस्ति हालेको भिडियोमा म पिरियड भएको यताउति भनेको थिएँ नि त। अनि त्यही सोचेर होला सायद कमेन्ट गर्नुभएको थियो कि तपाईँ त प्रेग्नेन्ट थियो होइन र भनेर सोध्नु भएको थियो। म चाहिँ प्रेग्नेन्ट थिइनँ कि। अस्ति नै पहिला पहिला भिडियोमा चाहिँ त्यसै अब तपाईँहरूलाई झुकाइदिनु मतलब अब रमाइलोको लागि चाहिँ मैले त्यस्तो भनेको हो, तर म प्रेग्नेन्ट चाहिँ छैन। अनि त्यही हो, अब यो कमेन्टको रिप्लाई त म पछि पछि दिँदै गरौँला कि। अनि आजको चाहिँ मेरो भिडियो यति नै। अनि सबैजनाले माया गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब म चाहिँ यहाँबाट गएर घर गएर खानासाना पकाउनु पर्ने हुन्छ, भिडियो एडिट गरेर पोस्ट गर्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ मैले यहीँ भिडियो इन्डिङ गर्न लागेको। अनि मेरो आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला भन्दै म चाहिँ आजको लागि यहीँ बिदा हुन चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनु होला, आफ्नो ख्याल गर्नु होला। नमस्ते, बाबा।